सिधा बस न, सिधा बस क्या सिधा।
च्यानल। आज चाहिँ हामी आमा माछु घुम्न जाँदैछौँ फ्लावर गार्डन। ल हाम्रो
त्यहाँ गाडी ऊ छ, प्लास्टिक छ र बरु।
शिवांश र शिवांशको पापा, आमा छोरी, तिन आमा छोरी
बाबा यो उड्छ।
बरु ल यो गोमीहरू त प्लास्टिकमा हाल त।
दुईजना, तिनजना।
बाबा
हेलो एभ्रिवान, फाइनली हामी चाहिँ फ्लावर पार्कमा आइसक्यौँ। अनि यो शिवांशले चाहिँ एकदमै उसलाई चाहिँ गाह्रो भएको थियो कि ट्राभल गर्नलाई, गाडीमा धेरै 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 लामो ट्राभल गर्न सक्दैन। अनि रोक्दै रोक्दै आएको भएर धेरै टाइम लाग्यो हामीलाई चाहिँ। अनि हामीले चाहिँ पछाडिबाट इन्ट्री गरेको, अगाडिको चाहिँ एकदम बिजी रहेछ कि अगाडि गेट चाहिँ, अनि पार्किङ पनि थिएन, त्यही भएर हामी पछाडिबाट। अनि पार्किङको पैसा जम्मा 200 रुपियाँ लागेको छ। यो चाहिँ फर्किने बेला चार्ज गर्ने हो। अनि अहिले चाहिँ यो जापानमा चाहिँ साकुराको सिजन, साकुरा र टुप्लिक्स हो कि के फ्लावर भन्छ नि, त्यसको सिजन हो कि। अनि साकुरा चाहिँ चाँडै फुल्छ, चाँडै झर्छ, थोरै हावा पानी आउने बित्तिकै सबै झरेर केही रहँदैन कि। अनि त्यही भएर यो हामी चाहिँ नआएको धेरै भइसकेको थियो। अनि मम्मी पनि हुनुहुन्छ, जाऊँ न त भनेर आएको घुम्नलाई। यस्तो राम्रो देखेको थियो यो साकुरा फुलेर, कति राम्रो भएको थियो कि। हजुरहरूलाई पनि ल अब देखाइदिन्छु मैले होइन, कतिसम्म कभर गर्न सक्छु। यो फ्लावर गार्डन चाहिँ एकदमै ठुलो छ क्या। अब बच्चाहरूसँग अब कति ब्लग कति ठाउँमा चाहिँ अब मैले ब्लग बनाउन पनि भ्याउँदिनँ, भ्याएको जति चाहिँ सबै मैले यहीँ राखिदिएको छु। हजुरहरू पनि हेरेर इन्जोय गर्नु है त म सँगसँगै। ल आउनु, फलो गर्नु, म हजुरहरूलाई देखाइदिन्छु पुरै।
अलि त्यताबाट आऊ ल।
यदि हजुरहरूलाई चाहिँ हिँड्न मन लाग्दैन भने चाहिँ यो ट्रेन पनि पाउँछ, जम्मा 100 रुपियाँ मात्र हो। सुरुमा चाहिँ हामीलाई आइडिया भएन यो, त्यही भएर हामी चाहिँ चढ्न पाएनौँ। यो चाहिँ ठाउँ ठाउँमा स्टेसन पनि हुन्छ कि। अनि यो चाहिँ खानेकुराको स्टलहरू पनि राखेको छ त्यहाँनिर होइन। अनि त्यहाँ चाहिँ शिवांश र शिवांशको पापा जानुभएको छ। अनि म चाहिँ हजुरलाई देखाउँछु है त, यहाँनिर हुन्छ यो चाहिँ स्टेसन, यो चाहिँ चढ्ने झर्ने हो कि यहाँ। अनि शिवांशको पापाले फोन गरेर बोलाएर अनि हामी चाहिँ गयौँ। उसले चाहिँ अलरेडी आइसक्रिम र अनि यो किनिसकेको।
पाउरोटीमा त्यस्तो राखेको रहेछ, ब्रेडमा चाहिँ अनि यस्तो आइस यस्तो बनाएको रहेछ क्या।
मम्मीको लागि चाहिँ फ्रेन्च फ्राई र मसरुम पकौडा अर्डर गरेको। अनि हामीले चाहिँ ग्युजा ससेसहरू यस्तै खायौँ। अनि अलिक माथि गएको थियो, अनि यो बच्चाहरूको लागि यो खेल्ने ठाउँ पनि बनाएको रहेछ कि। अनि शिवांशले अब देखिहाल्यो, अनि उसलाई त खेलाउनु परिहाल्यो। अब कति बेर लाग्छ थाहा छैन, अब कतिखेरसम्म खेल्ने हो, अब आइसकेपछि होइन खेलाऊँ न भनेर ऊ चाहिँ अब खेल्न लागेको छ।
हजुर। उहाँ हेर त, उहाँ पिङ्क रहेछ, हेर त बियरको। हजुर। ल हिँड उता उता। हामी चाहिँ यताबाट निस्क्यौँ।
हामी यसमा चढ्न लागेको, वेट गरिरहेको छ। मम छिटो छिटो छोडेर जान्छ, बस्नु।
राम्रो छ शिवांश?
त्यो भिडियो चाहिँ कम्प्लिट भएन, मैले चाहिँ पुरै ब्लग बनाउन पाएँ, मोबाइल पनि स्विच अफ भयो। अनि आउँदा आउँदै हामी धेरै ढिलो आइसकेको थियौँ घर आउँदाखेरि 9। मोमो बनाउनको लागि यसमा पनिर अनि मसरुमहरू मिक्स गरेको छु, प्याज अदुवा लसुन हो यो। मसरुम पकौडा खाएको थियौँ कि कस्तो मिठो लागेको थियो, त्यही भएर आज ट्राई गरौँ न घर भनेर मैले चाहिँ मसरुम लिएर आएको छु एउटा एक प्याकेट, अर्को पनि छ, अर्को कहाँ गयो म खोज्छु। अर्को मसरुम चाहिँ अर्कै खालको थियो, आज हामीले युज गर्न लागेको छ अर्कै छ है, कस्तो हुन्छ थाहा छैन। त्यसै दुईवटा मसरुम पिज्जाको लागि पनि यो चिज भइहाल्यो। आज चाहिँ ब्रेड पिज्जा बनाउँछु भनेर सोचेको छु, क्याप्सिकमहरू सबै छ, अनि यो त स्पेसल छुटाउनु भएन। अनि कर्न बनाउन चाहिँ यसलाई चाहिँ मैले बोइल गरेर काटेर राखेको है। बाबुको लागि यो मैले देखाइदिएको भेज यो पट्याटो पकौडा बनाउनको लागि के पिठो गर्नु लागेको छु है। ब्रेड सबै यसको वाटरहरू चाहिँ सबै निस्केको छ होइन, यो चाहिँ रेडी भइसक्यो।
मेरो भिडियो चाहिँ यो इन्कम्प्लिट भयो है। मैले पिज्जा बेक गरिसकेको चाहिँ मैले बनाउन सकिनँ है। अनि बाबुले लिएर जान्छ कि गेम खेल्नको लागि, अनि मैले चाहिँ फकाउँदै माग्दै फकाउँदै माग्दै गर्दा यतिको चाहिँ बनाएँ।
पाक्नु मोमो
I hope हजुरहरूलाई चाहिँ यो ब्लग मन पऱ्यो भने चाहिँ प्लिज लाइक सेयर सब्सक्राइब गरिदिनुहोस्।
यहाँ चाहिँ फ्रेन्च फ्राई बनाइरहेको छु।
See you next video, bye bye.